उपभोक्तालाई सफा र स्वस्थ मासु उपलब्ध गराउन भन्दै यो वधशाला निर्माण गरिएको हो। बुटवल 10 रामनगरमा 2 बिघा 3 कट्ठा क्षेत्रफलमा फैलिएको वधशाला करिब 22 करोड लगानीमा निर्माण भएको हो। बुटवल उपमहानगरपालिकाले बनाएको वधशालामा लुम्बिनी प्रदेश सरकारको 13 करोड 31 लाख र हेफर इन्टरनेसनलले किसान मार्फत 4 करोड लगानी गरेको छ। वधशालामा दैनिक 1000 खसी बोका वध गर्न सक्ने क्षमता रहेको छ। खसी बोकाको चरण, होल्डिङ सेन्टर, पशु स्वास्थ्य जाँच तथा उपचार कक्ष, वधशालामा खटिनेहरूका लागि प्राथमिक उपचार कक्ष, सुरक्षा कक्ष, फोहोर प्रशोधन केन्द्र निर्माण भएको छ। वधशाला सञ्चालनमा समस्या देखिएपछि सङ्घीय सरकारले वधशालामा मासु व्यवसायी र किसानहरूको सहभागिता सुनिश्चित गर्न बुटवल उपमहानगरपालिकालाई निर्देशन दिएको छ।
अब हामीले बुटवलको बधशाला सञ्चालनका लागि होटल व्यवसायीहरू, मासु व्यवसायीहरू, यो खसी बोका बाख्रा पाल्ने सहकारी संस्थाहरू सबैसँग समन्वय गरेर यसलाई हामीले राम्रो विधिमा सञ्चालन गर्ने भन्ने कुरा अगाडि बढाएका छौँ।
बुटवल उपमहानगरपालिकाले 2078 सालमा सार्वजनिक निजी उत्पादक साझेदारी अर्थात् 4P मोडलबाट सञ्चालन गर्ने गरी वार्षिक 47,30,000 रुपैयाँमा बुटवल मासु उत्पादन तथा प्रशोधन कम्पनी प्रालीलाई वधशाला सञ्चालन गर्न 25 वर्षे ठेक्का दिने प्रक्रिया अगाडि बढाएको थियो। तर प्रक्रिया नपुगेको भन्दै 2080 जेठ 3 गतेको कार्यपालिका बैठक मार्फत रद्द गर्यो। अहिले मुक्तिनाथ लाइभ स्टक बैंक लिमिटेडले वार्षिक 58,38,000 रुपैयाँ दिने गरी वधशालाको ठेक्का लिएको छ। पशुपालक किसान र मासु व्यवसायी आफै मालिक बन्ने भन्दै निर्माणमा लागत साझेदारी गरेका व्यवसायी वधशाला अन्त्य ठेक्का दिएपछि पशुवधका लागि गएका छैनन्।
4P मोडलमा सञ्चालन गर्ने प्रारम्भिक त्यो चाहिँ एउटा योजनालाई मिचेर नगरपालिकाले जसरी चाहिँ फरक ढङ्गले त्यसलाई चाहिँ एकपटक टेन्डर भइसकेको परियोजनालाई पुनः रिटेन्डर गर्ने काम गर्यो। यसले चाहिँ नगरपालिका, व्यवसायी र किसानहरूको बिचको दूरी बढेको र यो एउटा द्वन्द्वात्मक जस्तो विषय भएको हुनाले अहिले हाम्रो त्यहाँनिर विमति छ। त्यस कारणले हामी बधशालामा चाहिँ यथा अवस्थामा हामी जान नसकिरहेको अवस्था हो।
बुटवल उपमहानगरपालिकाले पशु बधशाला सञ्चालन तथा व्यवस्थापन गर्न मासु बिक्री गर्न इजाजत लिनुपर्ने, मापदण्ड पूरा गरेर मात्रै पशु वध गर्नुपर्ने, बिक्री केन्द्रसम्म ओसार पसार गर्दा मापदण्ड पूरा भएका साधनको मात्रै प्रयोग गर्नुपर्ने व्यवस्था गरे पनि व्यवसायी वधशालामा जान तयार छैनन्।
कुनै चिजको चलखेलको आधारमा बाहिरी कुनै प्रोजेक्टलाई दिएको छ र बाहिरी प्रोजेक्टमा गएको त्यसबाट आउने फाइदा यहाँको किसानले पाउँदै छैनन्। यहाँको उपभोक्ताले पनि भोलि असाध्यै महँगो मूल्य चुकाएर मासु खानुपर्नेछ र यहाँका व्यवसायीहरूले पनि त्यसबाट कुनै पनि लाभ लिन नपाउने भएको कारणले हामी त्यो बधशालामा जान तयार छैनौँ।
वधशालालाई पूर्ण रूपमा सञ्चालन गर्ने हो भने बुटवल उपमहानगरपालिकाले मासु व्यवसायी, पशुपालक, किसान र निर्माणका बेलाको सहमतिलाई अक्षरशः पालना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।